आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विश्लेषणको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। नेपालको राजनीतिमा एउटा फरक विचार बोकेर राष्ट्रिय जनमोर्चाले आफ्ना अभियानहरू चलाइरहेको छ। खास गरी सङ्घीयताको विरोध सबैभन्दा पहिले राष्ट्रिय जनमोर्चाले गर्यो र त्यो अभियान अहिलेसम्म पनि कायमै छ। यद्यपि सुरुवाती चरणमा नेपालमा संविधान मार्फत नै सङ्घीयता सुरु भइसके पछाडि पनि फरक स्वर राख्ने मानिसहरूको निकै कमी थियो र त्यो आश्चर्यको परिस्थिति बनेको थियो। यद्यपि पछिल्ला समयहरूमा आइपुग्दाखेरि सङ्घीयताले समस्याहरू पनि सिर्जना गरिरहेको छ अथवा यसलाई प्रयोग गर्ने, यसबाट लाभ लिने भन्दा यसलाई बढी दुरुपयोग गर्ने परिस्थिति बन्दै गइरहेको छ। यस कारणले पनि यो एजेन्डा जो राष्ट्रिय जनमोर्चाले बोकेर अगाडि बढ्यो, यो एजेन्डा पछिल्लो समयमा अझै बढी बढ्दै गइरहेको अनुभूति पनि भइरहेको छ। राजनीतिक दलहरूले पनि यो एजेन्डालाई बिस्तारै मुखले नभने पनि व्यवहारले चाहिँ अँगाल्दै गइरहेको हामीले पनि देखेका छौँ। यसैका सूत्राधार तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष सांसद चित्रबहादुर केसी आजका अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब यहाँले टेम्पो चढेको एउटा फोटो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले बस चढेको फोटोलाई दुईतिर राखेर धेरै ट्रोलहरू बनाइयो, सामाजिक सञ्जालहरूमा यसरी दुईटालाई दाँजियो। यो चाहिँ के थियो? तपाईँ पहिलोचोटि टेम्पो चढ्दै हुनुहुन्थ्यो?
होइन, म चाहिँ 2055 सालमा पहिलोपटक सांसद भएँ र त्यो सांसद भएपछि म प्राय पैदल हिँडेँ।
हजुर।
घट्टीकुलामा बस्थेँ, सिंहदरबार पनि नजिक भयो, 15-20 मिनटको बाटो, नयाँ बानेश्वर पनि 15-20 मिनटको बाटो भयो।
हो।
त्यसो हुनाले आतुरी पातुरी पर्दा अथवा झरी बादल लाग्दा टेम्पो पाए टेम्पोमा चढ्ने, नभए म पैदलै पनि हिँड्थेँ। त्यसो भएको हुनाले अब पछिल्ला दिनहरूमा म कुनै बेला चाहिँ देशको उपप्रधानमन्त्री पनि भएँ।
हो।
उपप्रधानमन्त्री हुनुभन्दा पहिले म चाहिँ गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, म चाहिँ लेखा समितिको सभापति भएँ संसदीय समितिमा।
हो।
त्यो बेला पनि म 9 महिना चाहिँ सरकारी गाडी चढेँ। पछिल्लो पटक चाहिँ उपप्रधानमन्त्री हुँदाखेरि 72 सालमा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि म चढेँ।
हो।
र बाँकी दिन यो पछिल्लो 79को चुनावमा आएपछि पनि प्रचण्डजीले एउटा गाडी चढ्नलाई दिनुभएको थियो, गए पोहोरको असोजमा लास्टतिर। उहाँहरूको विरोध गरेका कारणले त्यो गाडी उहाँहरूले तानिहाल्नुभयो, फिर्ता गर्नुभयो, विरोध गरेका कारणले, अरू केही होइन।
ए।
त्यस कारणले अब यदा कदा मैले चाहिँ सरकारी गाडी चढेकै छैन भन्नु त मिल्दै मिल्दैन। उप प्रधानमन्त्री हुँदा सरकारी गाडी चढेँ, लेखा समिति हुँदा चढेँ। त्यो चाहिँ अहिले चाहिँ 79को म पनि संसदको नियमावली बनाउँदा 2 महिना म सरकारी गाडी चढेँ। मेरो आफ्नै छुट्टै गाडी त थिएन।
हजुर।
त्यसो हुनाले यो पछिल्लो यो गाडी, सार्वजनिक गाडी चढ्ने चर्चा चाहिँ किन आयो भने रासोपाले त्यो कुरा ल्यायो। रासोपाको सभापतिले शून्य समयमा एक दिन संसदमा के भन्नुभयो उहाँले भने, नेपाली जनता यी चाहिँ यातायातका साधनमा, टेम्पोमा, बसमा, यिनमा के के चाहिँ यिनीहरूले चाहिँ अनुभव गरेका छन्, त्यो जानकारी लिनलाई मैले आफ्ना पार्टीका सांसदहरूलाई 4-5 दिन जति सार्वजनिक चाहिँ गाडीमा हिँड्नुपर्छ भनेर आदेश गरेको छु भनेर संसदमा जानकारी गराउनु भयो रविजीले।
हजुर। हो।
अब त्यो चिजले त्यहाँ चाहिँ सबलाई आश्चर्य पार्यो। अरू कतिपय माननीयहरू पनि सबैसँग गाडी त छैन नि, अरू त्यो पैदल आउनेहरू, टेम्पोमा चढ्नेहरू, बसमा चढ्नेहरू त्यो विज्ञापन पनि गर्दैनन्।
हो।
म मात्रै होइन, अरू पनि छन्, महिला सांसदहरू छन् बिचरा कतिपय थानकोटबाट नयाँ मानिसहरू आउँछन् भन्नु न, गाडी बदलेर पनि।
हो। हो।
भनेपछि रासोपाको सभापतिले अब आफ्ना भएका गाडी घरै थन्काएर मिडिया समेत साथा, युट्युबरहरूलाई समेत साथा लिएर 4-5 दिन सार्वजनिक गाडीमा चढ्ने जुन उहाँले विज्ञापन गर्नुभयो, हल्ला गर्नुभयो, त्यसले मलाई प्रचारमा ल्यायो। अब म 56 सालदेखि अहिलेसम्म बिचबिचमा त सरकारी गाडी पनि चढियो होइन, त्यसबाहेकका बाँकी दिनमा अब अहिले पनि म चाहिँ अब दिपनगरबाट मणिग्राम टेम्पोमा आएको आज पनि।
हो, आज पनि हो।
अनि भैरवाबाट एकजना साथी आउनुहुन्थ्यो पार्टीको, हाम्रै चाहिँ यहाँ जिल्लाकै साथी अनि केन्द्रको पनि जिम्मेवार साथी, उहाँले तपाईँलाई त्यहीँ म पिकअप गर्छु भन्नुभयो, मणिग्रामबाट मलाई यहाँ ल्याउनु भयो।
हजुर हजुर
अहिले यहाँ तपाईँ कहाँ आउँदा नि एकजना साथीले मोटरसाइकलमा पछाडि राखेर ल्याउनु भयो।
हजुर।
भनेपछि अब त्यो 4 दिन घर भएका आफ्ना चाहिँ महँगा गाडी घरै थन्काएर त्यो 4-5 दिन चाहिँ त्यो सार्वजनिक चाहिँ गाडीमा हिँड्ने र युट्युबलाई चाहिँ खर्च दिएर त्यो प्रचार गर्नुले उहाँहरूको चाहिँ अब उहाँहरूलाई चाहिँ उल्टो प्रभाव पार्यो। त्यसो हुनाले उहाँहरूको त्यो ढोङ हो, त्यो अनावश्यक चाहिँ त्यो ढोङ हो। त्यसले गर्दाखेरि मलाई यसपालि चाहिँ बढी चाहिँ मिडियाले प्रचारमा ल्याइदियो। मैले आफैले त प्रचार गरेकै थिइनँ कहिले पनि, होइन, त्यो गर्नु आवश्यक पनि छैन।
हो,
त्यही सार्वजनिक टेम्पोमा यातायातमा हिँड्ने पैसा नभएर हजारौँ लाखौँ मान्छेहरू पैदल हुन्छन् नेपालीहरू। अब त्यो एकातिर छ भनेपछि अब सांसद भइसकेका मान्छेहरूले, मन्त्री भइसकेका मान्छेले आफ्ना निजी गाडी घरमा चाहिँ थन्क्याएर 4-5 दिन चाहिँ सार्वजनिक चाहिँ गाडीमा टेम्पोमा बसमा हिँडेर त्यो अनावश्यक ढोङ हो, त्यो जनतामा पार्ने प्रभाव हो।
हजुर।
त्यो प्रभावले त्यो पार्टी कति ढोङ्गी रहेछ, कति कृत्रिम चाहिँ नाटक गर्दो रहेछ भन्ने कुरा नेपाली जनताले धेरै बुझे।
55 सालदेखि यता जो तपाईँ 56 सालदेखि यता जो राजनीति एक खालको नेतृत्व तहमा हुनुहुन्छ, खास गरी यो बिचमा जम्मा मोटामोटी 2 वर्ष सेरोफेरो सरकारी गाडी चढ्नुभयो तपाईँ?
56
अघिपछि त टेम्पो नै चढ्नुहुन्छ, हामीले देखेका पनि छौँ
हो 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 2 वर्ष चढिन, मोटामोटी त्यही गर्नु बढीमा मोटामोटी सबै जोड्दा 2 वर्ष
मोटामोटी बढीमा। यसलाई दैनिक जीवनसँग जोड्नुहुन्छ यहाँले, यसलाई कुनै ठुलो नौलो कुरा होइन भन्ठान्नुहुन्छ।
होइन होइन। अब त्यो जिम्मेवारी ठाउँमा पुगे कतिपयले त के गर्दो रहेछन् भने त्यस्तो चाहिँ अस्थायी रूपमा गाडी चढ्ने अवसर मिल्यो भने त्यो गाडी चाहिँ फर्काउँदै नफर्काउने।
हजुर।
मैले ती नफर्काउने ती बदनाम भएका मान्छेहरूको चाहिँ मैले नाम नलिउँ अहिले, उहाँहरूले सुनिहाल्नु होला। पटक पटक चाहिँ यातायात मन्त्रालयले त्यो गाडी फिर्ता गर्नु पर्यो। तपाईँ समितिमा हुनुहुन्थ्यो, जिम्मेवारीमा हुनुहुन्थ्यो र पो त्यो गाडी चाहिँ चलिरहनु भएको छ। अहिले तपाईँको काम सकियो, त्यो गाडी फिर्ता गर्नु भयो सार्वजनिक रूपले भन्दा पनि गाडी फिर्ता नगर्नुलाई हेर्नुहोस्। त्यो त धेरै बदनाम छन् कतिपय नेताहरू। अब त्यस्तै एकचोटि चाहिँ के भयो संविधान सभाको बेलामा भने दोस्रो संविधान सभामा संसदीय दलका नेताहरूलाई चाहिँ त्यो गाडी भाडा दिनभन्दा सरकारी एक घन्टा गाडी संविधान बनाउने बेलासम्म गाडी दिने भनेर सरकारले बाँड्यो र मलाई पनि त्यो अफर आयो।
70 सालमा, 70मा
कति बेला हो त्यो चाहिँ, हो के अरे 70 हो आयो। म पनि संसदीय दलको नेता त थिएँ, मैले त्यो गाडी ल्याइनँ।
हो।
किन ल्याइनँ भने नेपाली चाहिँ नेताहरूको नेपालीका प्रवृत्ति त मलाई थाहा थियो होइन। अनि त्यति बेला चाहिँ संवाद समितिको सभापति मलाई लाग्छ निलाम्बर आचार्य हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने सबैले लिए संसदीय दलको नेता, तपाईँ किन त्यस्तो चोखो हुनु पर्यो? तपाईँ उमेरले पनि सबै कारणले गर्दा तपाईँ पार्टीका बैठकहरूमा जानुपर्छ, संसदमा जानुपर्छ, समितिमा जानुपर्छ, किन नलिएको त्यो सरकारले बाँडेको गाडी भन्नुभयो उहाँले। मैले भने तपाईँले मेरा टिठले भन्नुभयो स्वाभाविक भयो, धन्यवाद छ, म प्रतिको तपाईँको सहानुभूति हो, तर यो गाडीले के गर्छ भोलि, हिजो पजेरोले शेरबहादुरजीले बाँडे पजेरोले के भयो, नेपाली जनताले के सन्देश पायो, के गरे त्यो पजेरो लिनेले? त्यो पजेरोको प्रयोग गरे कि त्यो पजेरो चाहिँ बेचेर तिनले त्यो पजेरो पैसा खाए पचाए? पजेरो संस्कृति भनेर कति बदनाम भयो नेपालमा राजनेताहरूको, सांसदहरूको। त्यस कारणले यो पनि त्यही बदनामबाट बच्नलाई मैले अरूले बदमासी गर्छन्, त्यसमा बदमासी नगरे पनि म त्यहीँभित्र पर्छु, त्यसो भए मैले लिन्न भने उहाँलाई। 4-6 महिना भयो त के भयो भन्दाखेरि त ऊ चाहिँ त्यो ट्याक्सी भाडा दिन भन्दा तपाईँको चाहिँ त्यो गाडी दिएर सस्तो पर्ला राज्यले बाँड्यो। प्रत्येक 2-2 महिना 3-3 महिनामा ल चाहिँ गाडीको पट्टा बाँच्यो, गाडीलाई मर्मत गर्नु पर्यो, तेल खर्च यति चाहियो, यता चाहियो भन्दा तपाईँको चाहिँ नि भुसुक्कै पारिदियो।
गाडीको मूल्यभन्दा मर्मतको बढी,
मर्मतको लागि, मर्मतको अब के को के को तेलको कमाइ, त्यो राज्यले सुविधाको लागि दिएको गाडी त्यसको त सदुपयोग गर्नुपर्ने नि, त्यसको दुरुपयोग गरेपछि राज्यले तुरुन्त फिर्ता गर्यो, तुरुन्त ल्याऊ 15 दिनभित्र भन्यो।
त्यो त कमाइ खाने भाँडो भयो।
ट्राफिकलाई के भन्यो भने 15 दिनभित्र नबुझाउने ती संसदीय दलका नेताको गाडी जहाँ हुन्छ त्यहीँ तिनलाई पैदल हिँड्न लाएर गाडी कब्जा गरेर आदेश गर्यो। हेर्नु कतिको त्यही बेइज्जत पनि भयो। त्यो गाडी फिर्ता भइसकेपछि फेरि आचार्यजीले भन्नुभयो, तपाईँले त जान्नुभयो रहेछ, तपाईँले खुद सायद त्यसो गर्नुहुन्थेन, त्यो अरूले गरेपछि तपाईँ नै पर्नुहुन्थ्यो।
हो।
त्यसो हुनाले मैले त्यति बेला तपाईँकै लागि तपाईँको टिठले मैले भनेँ त वास्तवमा चाहिँ नि दुरुपयोग भयो। यो कुराले के बुझिन्छ भने नेपाली समाज भन्नु न, नेपाली समाज तपाईँको चाहिँ कति स्तर कति गिरेको छ। त्यो राज्यले दिएको गाडी त्यहाँबाट लिने सेवा सुविधा त नेपाली जनताको पेट काटेर दिएको हो नि, नेपाली जनताको असिनो पसिनो हो नि त्यो त। त्यसलाई त सदुपयोग गरेर त्यो जनता र राष्ट्रको पक्षमा उनीहरूले काम गर्नुपर्ने नि, जनताले त्यो देख्न चाहन्छ नि। कुनै एउटा सांसदले एउटा मन्त्रीले स्वाभाविक रूपमा गाडी चढेको कुरालाई त जनताले मतदाताले अन्यथा त मान्दैन, तपाईँहरूले मान्नुहुन्न, मिडियाले। जब त्यसको दुरुपयोग हुन्छ, सरकारी गाडी लैसकेपछि चाहिँ त्यो सरकारी गाडीको यति दुरुपयोग भएको छ अहिले पनि। त्यसो भएर त्यो घटना चाहिँ भयो एउटा चाहिँ त्यही बाँडेको बेलाको पछि राज्यले ती सब खोस्यो।
अब अहिले दुईटा ठुला दलबाट सरकार बनेको छ, काङ्ग्रेस एमालेको। खास गरी त्यस पछाडि केही घटनाक्रमहरू पनि हामीले देख्यौँ। ठुला दलहरू किन एक्कासी मिल्नु पर्यो, के कारण के आइलायो, यो मिलाइलाई तपाईँले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
मैले 79को पहिलो चाहिँ बैठकमै भनेको थिएँ संविधान संसदमा, के भनेको थिएँ भने दुईटै ठुला दल त होइन, कमसेकम 90 सिटवालाले अरू दल मिसाएर आफ्नो बल पुऱ्याएर राज्यको नेतृत्व गर्नु पर्थ्यो, रेकर्डै छ।
हजुर। हजुर। हो।
के गरेको तपाईँहरूले यस्तो भनेर भनेपछि खुदै काङ्ग्रेसको चाहिँ सभापतिले मेरै अगाडि आयो, तपाईँले आज ठिकै कुरा गर्नु भन्दै हिँड्नुभयो शेरबहादुरजीले, बुझ्नु भएन।
हजुर।
त्यति बेलै भनेको मैले दुईटै ठुला पार्टी तपाईँको चाहिँ नि सरकारमा जाँदाखेरि चाहिँ बेठिक हुन्छ, यो अन्तर्राष्ट्रिय नियम पनि होइन, होइन, विशेष चाहिँ अवस्थामा जानै हुन्न भन्ने पनि होइन, होइन।
हजुर हजुर
राष्ट्रलाई त्यस्तो समस्या परेको बेलामा जानु नि पर्छ, हाम्रो त अभ्यास पनि छ।
हजुर।
तर अहिलेको बहतमा चाहिँ जानु हुँदैन थियो। 90 सिटवालाले अरू मसिना छन् नि त्यहाँ सरकारमा जान चाहिँ लुगा फेरेर बसेका, तिनलाई मिसाएर चाहिँ उ गर्नुपर्ने, अब सरकार बनाउनु पर्ने, अर्को ठुलो दल प्रतिपक्षमा बस्नु पर्थ्यो।
हो।
त्यो कुरा त मैले पोहोरै संसदको सुरुकै दिनमा भने हो। अब अहिले यो 20 महिना जति अब एमाले पनि तपाईँको चाहिँ अब प्रचण्डलाई खेलाएर चाहिँ आफ्नो चाहिँ दुनो सोझाउने, अब नेपाली काङ्ग्रेसले पनि तपाईँको चाहिँ पहिले त अब प्रतिगमनकै विरुद्धमा बने अब काङ्ग्रेस सहितको गठबन्धन त्यो माओवादीसित हामीहरू पनि मिल्यौँ, हेर्नुहोस् पाँचै दल मिल्यौँ।
माओवादीसँग। हो हो, पाँचै दल।
त्यो पाँच दल मिलेर जुन गठबन्धन बन्यो र त्यसलेसम्म कमसेकम प्रतिगमनलाई त केही ठेगान त लायो त। त्यो पाँच दलीय गठबन्धन बनेकोमा पनि कैयौँ मान्छेहरूले स्वयं राष्ट्रिय जनमोर्चाको पनि धेरै आलोचना गरे, काङ्ग्रेससँग गठबन्धन गरे। कतिलाई त के हुने रहेछ भने संयुक्त मोर्चाको नीति के हो, कार्यगतताको नीति के हो, त्यो पनि कतिपय मान्छेलाई थाहा हुने हुन्छ। आफूलाई घागडान राजनीतिज्ञ, घागडान विद्वान भनेको, राजनीति जानेको छु भन्ने मान्छेलाई पनि त्यो संयुक्त मोर्चाको सिद्धान्त के हो, अनि चाहिँ अब कार्यगत एकताको सिद्धान्त के हो, त्यो कतिपय मान्छेलाई थाहा हुँदो रहेछ। हेर्नुहोस्, हामीले 74मा त तपाईँको चाहिँ काङ्ग्रेसलाई भित्तामा पुर्याउन हो नि वामपन्थीहरू सब एक ठाउँ भएको।
हो,
मैले त मिडियामै भनेँ नि, वामपन्थीहरूको एकता गर्नुभन्दा पहिले त नेपाली काङ्ग्रेसका साथीहरूले मलाई बालुवाटार बोलाएर शेरबहादुर प्रधानमन्त्री मलाई त एक घन्टा फकाउनु भयो नि उहाँहरूले, तपाईँ उता नजानुहोस्, हाम्रा मतले तपाईँले कहाँ कहाँ जित्ने हो, बागलुङ, अर्घाँची, प्युठान होइन, डोटी, कैलाली सब उहाँहरूले फकाउनु भयो नि।
भन्नुभयो। तपाईँलाई के चाहिन्छ म दिन्छु।
मैले मानिनँ। म चाहिँ वामपन्थी खेमाको मान्छे, अब त्यो वामपन्थीहरू एक ठाउँ भएको बेला म तपाईँहरूसित जान्छु, कुनै बेला सहकार्य भयो हुन्छ, भोलि पनि त्यो बेग्लै कुरा, म तपाईँहरूसँग जान्न भने। तैपनि चाहिँ अब माननीय पूर्णबहादुरजीले मेरो नम्बर लिनुभयो, हेर्नुहोस् न दाइ विचार गर्नु होला भनेर एक हप्तासम्म उहाँले प्रयत्न गर्नुभयो। हाम्रो त्यता वामपन्थी एकता भइराखेको छ, तपाईँले देख्नु भएको होइन भनेको। त्यसलाई त त्यो वामपन्थी एकता भयो, तपाईँ चाहिँ 6वटा प्रदेशमा वामपन्थीको सरकार, केन्द्रमा त्यति बलियो बहुमत, काङ्ग्रेसलाई हामीले 23 सिटमा खुम्चाएको थियौँ हेर्नु, वामपन्थी एक ठाउँ भएर।
बन्यो। हो
त्यसको टोटल्ली अब कतिपय मतभेद होला माओवादीसित हाम्रो पनि, तर माओवादीले त पार्टी समेत लगेर मिसायो हो नि, भर गरे हो नि एमालेको होइन।
हो हो।
पार्टी समेत मिसाएको मान्छेलाई जुन शर्त भएको थियो नि, आदि आदि प्रधानमन्त्री खाने भन्ने जुन शर्त भएको थियो, त्यसमा त ओलीजीले मान्नै मान्नु भएन। ओलीजीकै कारणले 74को गठबन्धन मात्रै त्यो वामपन्थीहरूको एकता ध्वस्त भएन कि स्वयं त एमाले समेत बचेन, त्यो समेत ध्वस्त भयो। र त्यो माले ध्वस्त भएन तपाईँ चाहिँ नि अब संसदै दुधैचोटि संसद भत्काउनु भयो उहाँले।
संसदै
चाहिँ सर्वोच्च अदालतले तपाईँले चाहिँ यो संसद भत्काउने व्यवस्था अहिलेको 72को संविधानमा छँदै छैन भनेर फैसला गरेपछि संसद चल्न दिनु भएन उहाँले। हेर्नुहोस् है, त्यो स्थितिमा फेरि काङ्ग्रेस चाहियो राष्ट्रिय जनमोर्चालाई। हेर्नुहोस् होइन, 72को संविधानै ध्वस्त हुने भयो, लोकतन्त्र गणतन्त्रै धरापमा पर्ने भयो, मुलुक प्रतिगमनतिर गयो ओलीजीको नेतृत्वमा। हेर्नुहोस् है, त्यसो भएर स्वयं चाहिँ नेकपा नै फुट्यो, एमाले फुट्यो। ल हेर्नु, त्यत्रो लामो समय काम गरेका भन्नु माधव झलनाथहरू होइन, उहाँहरू नै घनश्याम उहाँहरू नै निस्कनु भयो नि पार्टी छ, त्यसै त उहाँहरू निस्कनु भएन। ल हामीले त रिसले भन्यौँ एमालेलाई, त उहाँहरूले आफूले त्यत्रो वर्षसम्म बनाएको पार्टी
जसले बनायो उसैले छोडेर हिँड्न पर्यो।
छोडेर हिँड्न पर्यो। त्यो त चाहिँ प्रतिगमन थियो, स्पष्ट गुटबन्दी थियो, बदमासी थियो भन्ने कुरा त स्पष्ट भयो। त्यसो हुनाले त्यो पाँच दलीय गठबन्धन जुन चुनावमा गयो 79को चुनावमा, अब त्यसले स्पष्ट चाहिँ सरकार बनाउने बहुमत किन ल्याउन सकेन भन्दाखेरि काङ्ग्रेसभित्रै पनि प्रतिपक्ष थियो नि त।
हो
काङ्ग्रेसभित्रैको प्रतिपक्षले के भन्यो भने यी वामपन्थीहरूसँग कार्यगत एकता गर्नु हुँदैन थियो भन्ने कुरा भयो। अब संस्थापन पक्षले तपाईँ चाहिँ यो 72को संविधान जोगाउन होइन, संसदलाई चाहिँ अब पुनर्स्थापना गर्न यो गठबन्धनको आवश्यकता छ, वामपन्थी मायाले त हुँदै होइन भनेर संस्थापन पक्षको अडान ठिक थियो। हेर्नुहोस्, त्यही भित्रैको प्रतिपक्षले लगातार तपाईँ चाहिँ यो गठबन्धन बेठिक थियो। त्यो गठबन्धनको परिणाम के हो? त्यसको परिणाम के भयो भने 72को संविधान जोगियो, दुईचोटि भत्काएको संसद पुनर्स्थापना गर्यो, सर्वोच्चले फैसलै गरिदियो होइन। त्यसो भएको हुनाले त्यो परिणाम आइसकेपछि त्यो गठबन्धन बेठिक थियो भनेर भन्नु त यो त नाजायज कुरा हो। अब पछिल्लो पटक त म चाहिँ अब स्वयं काङ्ग्रेसभित्रको प्रतिपक्षले नै त्यो गठबन्धनको विरोधमा लगातार हिँड्ने र चाहिँ त्यो प्रतिगमनको नेतृत्व गर्नेलाई त भेटे त त्यहाँभित्रका काङ्ग्रेसभित्रका एक थरीले हेर्नुहोस्, त्यसो भएर गठबन्धनले चाहिँ स्पष्ट बहुमत ल्याएको भए अहिले यो स्थिति आउँथेन।
हजुर,
त्यही पाँच दलीय गठबन्धनभित्रैबाट निरन्तर चाहिँ सरकार चलिरहन्थ्यो। अब त्यो गठबन्धनभित्र पनि के भयो भने चाहिँ प्रचण्डजीको जुन चाहिँ उथल पुथलको नीति छ नि, त्यो प्रधानमन्त्री को हुने भन्ने कुरा त छलफल हुन बाँकी नै थियो। हेर्नुहोस्, त्यो 79 साल पुस 10 गते म रातिसम्म त सँगै छु नि बालुवाटारमा, उहाँहरूको कुरा मैले सुनेको छु। त्यसरी अब प्रतिगमन भयो भनेर त्यसरी यता गठबन्धनमा आएपछि प्रचण्डजी जुन तपाईँको चाहिँ यतातिर 90 सिटवालाको दावालाई छोडेर अब प्रधानमन्त्री हुन नपाइने भयो भनेर जसका विरुद्धमा उहाँ चाहिँ काङ्ग्रेससँग मिलेर गठबन्धन गरेर प्रतिगमनलाई हराउने अभियान उहाँ लाग्नुभयो, प्रचण्ड त्यहीँनिर चुक्नुभयो। हेर्नुहोस्, बुझ्नु भएन?
बुझ्यो,
अब प्रचण्डलाई के भयो भने बालकोट गएर भए पनि बुढा नीलकण्ठ गएर जसका ढोका गएर भए पनि प्रधानमन्त्री चाहियो।
प्रधानमन्त्री हुनु
त्यसले गर्दाखेरि उहाँकै कमजोरीका कारणले तपाईँको चाहिँ त्यो पाँच दलीय गठबन्धनले जुन सरकारै बनाउनु पर्थ्यो र उतातिर चाहिँ एमालेबाट तपाईँको चाहिँ जुन प्रतिगमन भएको थियो त्यसबारेमा चाहिँ एमाले अहिलेसम्म पनि त्यो एमालेका नेताहरूले त्यो प्रतिगमन थिएन, एमाले जोगाउन हो, एमाले बचाउन हो। अझ पश्चिमा तपाईँ चाहिँ संसदीय प्रणाली अनुसार प्रधानमन्त्री भएको मान्छेले संसद भत्काउन सक्छ। संसद भत्काउने व्यवस्था त 15 सालको राजाले बनाएको संविधानमा थियो, 47 सालको संविधानमा थियो र त्यसैलाई आधार बनाएर चाहिँ गिरिजा प्रसादले संसद विघटन गर्नुभयो आफ्नो बहुमत चाहँदा नि। त्यसमा पनि उहाँलाई त लागेको त चोट त। त्यसो भएको हुनाले यो नेपालमा के हो भन्दाखेरि संविधानमा के छ, परम्परा के छ, त्यो पहिलेका चाहिँ पार्टीहरूले, पहिलेका चाहिँ नेताहरूले तपाईँको चाहिँ गल्ती गरेकै कारणले 72को संविधान बनाउने बेला त राष्ट्रिय जनमोर्चा नै उपस्थित छ नि त। हामीले त्यो लामो समय चाहिँ धोका खाएको, प्रधानमन्त्रीको आफ्नो पार्टीभित्र झगडा भयो भनेर नेपाली जनताको संसद भत्काउन पाइन्छ? त्यो पनि संसद संविधानमा भए हुन्थ्यो, त्यो पनि मानव एकछिनलाई। त्यसो हुनाले कहाँनिर चाहिँ गल्ती भयो भनेर भन्दाखेरि चाहिँ म चाहिँ प्रचण्डजी जुन यता र उता गरिरहनु भयो नि यो 20 महिना, अब त्यसले गर्दाखेरि काङ्ग्रेस एमाले मिल्न पर्यो।
काङ्ग्रेस एमाले मिल्न
त्यो मिल्नुभन्दा मैले पहिला अलिअलि सुईको पाएको थिएँ, म त त्यहीँ संसदमा छु।
मिलाइको स्वार्थ के लाग्छ तपाईँलाई? अब यिनी दुईटा मिल्दा के हो स्वार्थ?
अब के भयो भने यो प्रचण्डजीकै मात्रै पछि लाएर हाम्रो निस्तारा अब हुँदैन,
माओवादीलाई सकाउने नीति हो।
होइन सघाउने नीति त म चाहिँ कसैले सक्छ भनेर सकिनँ। फेरि माओवादी सत्तामा जान नपाए तपाईँ चाहिँ नि ऊ चाहिँ भयङ्कर क्रान्तिकारी हुन्छ, समस्या यहाँनिर छ।
ए,
त्यो त सत्ताभन्दा बाहिर भएको बेला हो नि। अब तपाईँ उहाँहरू बढी छटपटी नि त हो, होइन भनिहाल्नुभयो नि, के खाने भन्नुभयो त ओलीजीले, त्यसो भन्ने हो।
सत्तामा पुग्दा त काङ्ग्रेसभन्दा लोकतान्त्रिक हुने।
उहाँले त 74मै के खानुभयो नि, त्यो 74को वामपन्थी एकतालाई चाहिँ अब त्यसलाई बचाएर लगेको भए धेरै राम्रो हुन्थ्यो।
हो।
अब बढीमा चाहिँ काङ्ग्रेस चाहिँ प्रतिपक्षी हुन्थ्यो, बलियै हुन्थ्यो प्रतिपक्षी, केही फरक पर्ने थिएन।
तपाईँ अहिले पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ आजको मितिमा?
होइन होइन, कम्युनिस्टहरू न हो एक ठाउँ हुने, ती एक ठाउँ हुन पर्छ भन्नेहरू कम्युनिस्ट हुन् कि होइन त्यसबारेमा छलफल गर्नु पऱ्यो नि। त्यो बढीमा तपाईँको चाहिँ अहिले हुने भनेको कार्यगत एकता हो। त्यो संसदभित्रका जो तपाईँको चाहिँ 72को संविधानका पक्षधरहरू छन्, लोकतन्त्र गणतन्त्रका पक्षधरहरू छन्, यो संसदभित्रका पार्टीहरूको लुछाचुँडीले, भ्रष्टाचारकै कारणले यो लोकतन्त्र गणतन्त्र खाल्टा जाने भयो। राष्ट्रिय जनमोर्चाको चिन्ता त यो हो। कम्युनिस्ट मात्रै होइन, तपाईँ चाहिँ यो लोकतन्त्र गणतन्त्रको लागि जसले चाहिँ लडे, जेल नेल गए, दुःख पाए, उनीहरूले त कमसेकम चाहिँ यो लोकतन्त्र गणतन्त्रको त उनीहरूलाई त बढी माया हुनुपर्ने नि, उनीहरूले त्यो देखाउनु पर्ने नि एकता। वामपन्थी मात्रै एक ठाउँ भएर चाहिँ लोकतन्त्र गणतन्त्र बच्छ? लोकतन्त्र गणतन्त्र चाहिँ ल्याउनको लागि जो जो पार्टी लडेका हुन् तिनी त एक ठाउँ नभए त लोकतन्त्र गणतन्त्र टिक्दै बद्दै बद्दैन नि तपाईँ चाहिँ। अब हुँदा हुँदा तपाईँ चाहिँ अब अरू अरूका पछि लाएर यसरी बिग्रियो। त्यस कारणले अहिले चाहिँ काङ्ग्रेस र एमाले एक ठाउँ हुनुको पछाडि अब यो उनीहरूलाई नि के महसुस भयो भने अब उनीहरूले अमेरिकाको देखेका छन्, बेलायतको देखेका छन्, दुई दलीय पद्धति होइन, अब त्यसले पनि काम गरे होला।
हजुर,
अब यिनी झिना मसिना पार्टीलाई चाहिँ मौका दिनु हुँदैन होइन, यिनले हामीलाई खेलाए भन्ने पनि होला।
त्यो सम्भव छ नेपालमा?
एमालेका महासचिवले त सार्वजनिक रूपले भन्नुभयो नि, हामीले यी साना मसिना यिनी पार्टीहरूको अस्तित्व रहन दिनु हुँदैन भनेर। त्यो अलोकतान्त्रिक कुरा हो त्यो।
शङ्कर पोखरेलले
हो त, शङ्करजीले त्यही भन्नुभयो त। त्यस कारणले उहाँको दयाले मायाले चाहिँ पार्टी बने हुन् र अरू पार्टी उनका आफ्ना नीति छन्, कार्यक्रम छन्, सिद्धान्त छ। त ठुला पार्टी सिद्धिएको नि इतिहास छ नि संसारमा। त्यस कारणले कुनै पनि पार्टीका चाहिँ उसका नीति हेर्ने हो, आचरण हेर्ने हो, चरित्र हेर्ने हो। त्यसो हुनाले अहिले पनि राष्ट्रिय जनमोर्चा मत के हो भने लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जसले लडे लामो समय उनको त अहिले पनि एकताको खाँचो छ। उनीहरूलाई चाहिँ फुटाल्ने चाहिँ योजना पनि छ, अलग अलग बनाएपछि त कमजोर हुन्छ होइन।
कमजोर भएस, साना दल कमजोर हुँदा आफूलाई फाइदा भयो।
होइन तपाईँ चाहिँ साना दलले के गरे, साना दल भनेको तपाईँ चाहिँ भन्नु न, अब काङ्ग्रेस र एमाले चाहिँ पर पर बसेर त्यो असरा खोल्यो पार्टीलाई मङ्सिरा तपाईँ चाहिँ सत्तामा शक्तिमा लाने हो त। काङ्ग्रेस एमालेको रिसले, काङ्ग्रेसको रिस एमालेलाई, एमालेको रिस जसरी चाहिँ 51 52मा गरे नि, लोकतन्त्र गणतन्त्रको विरुद्धमा जीवनभर लागेको चाहिँ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनीहरूले प्रधानमन्त्री बनाएनन् काङ्ग्रेस एमाले। इतिहास फेरि दोहोरियो हेर्नुहोस्। त्यसो हुनाले जेसुकै भए पनि लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरू नै आलो पालो गरेर चाहिँ सत्ता सरकार चलाउनु पर्छ भन्ने हो हाम्रो भनाइ।
अब अहिले तपाईँ पूर्व सहकारी मन्त्री पनि हुनुहुन्थ्यो 72 सालमा। अब अहिले सहकारी काण्ड छ्यापछ्याप्ती छ, खास गरी अहिले संसदीय छानबिन समिति पनि गठन भइसके पछाडि उसले 3 महिनामा पनि म्याद थपेर एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। यो प्रतिवेदनले अब तत्कालीन रवि लामिछाने जो अहिले सभापति हुनुहुन्छ उहाँ दोषी देखियो भनेर एक थरीले भनिराखेका छन्, तर त्यो पार्टीले चाहिँ उहाँले क्लिन चिट पाउनुभयो भनेर टिप्पणी गरिरहेका छन्। यो चाहिँ के हो? प्रतिवेदन पढ्नुभयो?
किन नपढ्ने नि, सुने, म आफै सहकारी मन्त्री हुँ नि। यो सहकारीको लुटपाटमा त राज्य सत्तामा बस्ने मान्छेकै संरक्षण र उनीहरूकै अगुवाईमा हुन्छ नि। मैले यो रिसले भने होइन,
तपाईँको अनुभव पनि भयो मन्त्री हुँदा।
म जुन बेला म सहकारी मन्त्री भएँ त्यति बेला मलाई थाहै थिएन सहकारी के हुन्छ भन्ने कुरा। मलाई के थाहा हो भनेर भन्दाखेरि राज्य सञ्चालकहरूले नै त्यो सहकारीका चाहिँ सहकारी सञ्चालकहरूलाई चाहिँ सञ्चालन गर्ने र उनीहरूलाई संरक्षण गर्ने र चाहिँ सहकारीको नीति र सिद्धान्त अनुसार तपाईँ ऐनै बन्न नदिने। म जुन बेला चाहिँ सहकारी मन्त्री भएँ त्यति बेला ओरिएन्टल सहकारीले 11 अरब रुपियाँ नेपाली जनताको हिनामिना गरेका थिए। सहकारी मन्त्री भएर म अफिस जान चाहिँ निस्कन्छु, तपाईँ चाहिँ घेरा हाल्छन् जनताले। अब चित्रबहादुर सहकारी मन्त्री भयो, हाम्रो चाहिँ लुटेको चाहिँ धन अब यी लुटेराहरू जिल्लाइन्छ भन्ने भयो। हेर्नुहोस् मेरो के तागत थियो र।
हो,
अब सहकारी मन्त्री भइसकेपछि मलाई मन्त्रालयमा गइसके चाहिँ केही राम्रा कर्मचारीले के भने, एकाध कर्मचारीले भने 48 सालको सहकारी ऐनमा केही त्रुटि छ, त्यो ऐनलाई चाहिँ तपाईँले ऐन बनाएर संसदबाट पारित गरेर त्यस ऐन अनुसार चाहिँ नि सहकारीका ठगहरूलाई अपचलन गर्न तपाईँले कारवाही गर्नुपर्छ भनेर त्यो कर्मचारीले सुझाव दिएर त्यो ऐन निर्माण गर्न मद्दत गर्ने सहकारी चाहिँ मन्त्रीलाई नै कर्मचारीलाई नै लखेटिदिए त्यहाँबाट।
हजुर, हो,
हेर्नु त, दिएनन् नि।
ऐन बनाउनु दिएन।
अब मलाई जुन कर्मचारीले सहयोग गर्थे
हो, एकाध
एकाध कर्मचारीले, त्यही कर्मचारीलाई नै लखेटे। सामान्य प्रशासन मन्त्री भएको मान्छेलाई त्यो पनि सुखी चाहिँ लखेट्नलाई मैले भने अब त्यति बेला को हुँदो चाहिँ सहकार चाहिँ सामान्य प्रशासन तपाईँले खोज्नुहोस्। मैले अनुनय विनय गरेँ, मैले यो सहकारी ऐन बनाउँदैछु, त्यो जुन कर्मचारी छ उसले मलाई पुरै मद्दत गरेका छन्। यति एउटो कर्मचारी मलाई राह दिनुहोस्, मलाई घुस खुवाउन कमिसन खुवाउन चाहियो त्यो कर्मचारी त मैले भने होइन, त्यो ऐन निर्माण गर्न उनी त्यस सम्बन्धी सहकारीको अलिक ज्ञाता रहेछन्, म दक्ष, मलाई गाइड गरेका छन्, यति गर्नुहोस् भन्दाखेरि त्यहाँ तत्कालीन त्यो सहकारी मन्त्रीले के भन्नुभयो भने मैले मेरा अध्यक्षले भन्यो मानु कि तपाईँले भन्यो मानु भने उनले डाइरेक्ट भनेपछि यी ठुला पार्टी
दक्ष। कर्मचारीले,
मन्त्रीले, सामान्य प्रशासन मन्त्रीले, नाम अहिले नलिउँ, तपाईँले खोज्दै जाँदा बुझ्नुहुन्छ, मेरा अध्यक्ष उहाँको अध्यक्षले यसलाई लखेट्नुपर्छ यहाँबाट,
मन्त्रीले, पार्टी फरक पर्यो
पार्टी फरक पऱ्यो होइन, फरक परेको भन्दा पनि तपाईँको चाहिँ नि हरेक पार्टीका चाहिँ मान्छेहरूलाई त्यो सहकारीका ठगहरूलाई उनीहरूले नै जोगाएर हो यो चन्द्र विलाप भएको, यो लुटपाट भएको नेपाली जनताको।
हजुरको र उहाँको। हो
त्यो ठग त भइरहन्छन्। अहिले पो राष्ट्रपाको कुरा आएछ, त्यसभन्दा पहिले नि सहकारीको नाममा ठाउँ त्यो ढोरपाटन नै भन्नु देवकुमार,
हो,
अब उनको के स्थिति थियो, कुनै बेला उनी माओवादी थिए, त्यसपछि उनी चाहिँ एमाले भए, त्यहाँ दुईचोटि मेयर भए। त उनका घरमा तपाईँको चाहिँ त्यो पार्टीका सबै मान्छेहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरू, मुख्यमन्त्री पनि समेत भइसके, सबैको गुहार थियो त्यहाँ उनकै घर दरबारमा। हेर्नुहोस्, उनको निजी हेलिकप्टर, एउटा साधारण मान्छे कसका पैसाले रहेछ भने जनताको पैसा पसिना।
जनताको पसिना
त्यसो हुनाले सहकारीमा जुन चाहिँ लुटपाट भएको छ नि, नेपाली जनता ठगी भएको छ नि, राज्य सत्तामा बस्नेहरूकै कारणले उनीहरूकै संरक्षणमा ती ठगहरू बसिरहेका छन्। यो पछिल्लो रासोपाको तपाईँको चाहिँ नि अध्यक्षको जुन कुरा आउनु हो नि त्यो त्यति बेला तपाईँ चाहिँ रवि लामिछानेलाई कारवाही होइन, त्यो समिति बनाएको, उनलाई जोगाउन बनाएको
समिति रवि लामिछाने। तपाईँले त यो समिति ठगहरूको समिति भनिदिनु भयो हिजै मात्रै, ठगहरूले ठगलाई बचाउनका लागि बनाएको समिति, तपाईँले त्यही भनिदिनु भयो,
होइन। के हो त त्यो? उनीहरूले भने त त्यही पार्टीका मान्छेले भने क्लिन चिट आयो भनेर। सूर्यलाई हत्केला छेकेको छेकिन्छ, ती चाहिँ करोडौँ रुपियाँ खाएर चाहिँ नेपाली जनताको पसिनाको त्यो हिनामिना गर्नेलाई तपाईँको चाहिँ दुईचोटि गृहमन्त्री बनाए। उनलाई गृह मन्त्रालय किन चाहियो? किन चाहियो भने अरू शिक्षा मन्त्रालय भए त भएन,
भएन।
स्वास्थ्य मन्त्रालय भएर त भएन, यातायात मन्त्रालय भएर त भएन, गृह मन्त्रालय नै दुईचोटि किन चाहियो भनेर भन्दाखेरि चाहिँ प्रहरीले हो छानबिन गर्नु त, सिआइबीले हो।
हो,
त्यस कारण त्यसको हेड भएपछि तपाईँको चाहिँ आफू बचियो नि, त्यही बचाउनैको लागि हो। त्यही बचाउनैको लागि तपाईँको चाहिँ अब गृहमन्त्री पनि बनाए, स्वयं प्रधानमन्त्रीले तपाईँको चाहिँ उहाँ त निर्दोष हुनुहुन्न रहेछ भने, आइजिबीले भने, महान्यायाधीशले भने, हामी कस्तो देशमा बसेका छौँ भन्नु त? सरकार प्रमुखले त्यसो भन्ने आफ्नो कुर्सीलाई जोगाउन। ल हेर्नुहोस्, त्यस कारणले त्यो यो चाहिँ पहिले जुन गठन भयो नि यो समिति, त्यो सहकारी ठगेका कारणले जो चाहिँ कारवाही गर्न होइन, बचाउन।
हजुर,
अहिले फेरि आफू सत्तामा जानु पर्यो, नरको चित्त बुझाउनलाई लुती कुकुर भुक्छ भने जस्तो त्यो कमसेकम चाहिँ यतिसम्म आयो। अब योलाई कार्यान्वयन नगरे त सकिहाल्ने कुरा, कसले पत्याएको छ र?
यत्तिकै सेलाउँछ यो प्रतिवेदन?
यसभन्दा पहिलो सुन्नु, संसदीय व्यवस्थामा के हुने रहेछ भन्दाखेरि चाहिँ जति अन्याय गर्छ, जति बदमासी गर्छ, राज्य सत्तामा बस्नेले नै गर्छ। जुन तपाईँको चाहिँ अब शैक्षिक माफियाहरू छन्, अनि मेन पावर चलाउनेहरू छन्, तपाईँको चाहिँ मान्छे बेच्ने, नेपालका छोरीबेटीहरू बेच्ने, तिनी कसका आडामा बेचिरहेका छन्, तिनीका कसका संरक्षणमा गरिरहेका छन् नगर्ने काम नेपालमा भन्नु त, सत्तामा बस्नेहरूका आडामा। म त मन्त्री भइसकेका मान्छे हो नि, हेर्नुहोस्, सांसदहरूले नै हो सहकारी चलाउने, अनि सांसदहरूले सहकारी चलाउने, सहकारी ऐन सांसदले बनाउने, कस्तो ऐन बनाउन भन्नु त? मैले पेस गरेको बनाएको ऐन, सहकारी ऐनमा 691वटा संशोधन हेर्नुहोस्। जुन बेलासम्म त्यो सहकारी ठगहरूलाई चाहिँ उपयोग हुने ऐन बन्दैन त्यो बेलासम्म त ऐन बन्नै नदिने। त्यसो हुनाले अहिले पनि जुन आएछन् 3 महिना लाएर, यसभन्दा पहिले गौरीबहादुर कार्कीको चाहिँ नेतृत्वमा बनाएन आयो।
हो,
संसदीय व्यवस्था के हुने रहेछ भने तपाईँ चाहिँ राज्यले गर्नु नगर्नु गर्छ, अथवा राज्यको आडमा कोही व्यक्तिले नगर्ने काम गर्छ राष्ट्र र जनतामाथि, त्यसपछि त्यो जनताको आक्रोशलाई चाहिँ पन्छाउन, पानी छम्कन आयोग बनाइदिनु
जस्तो प्रतिवेदन बन्यो, कारबाहीको सिफारिस पनि गर्यो भनेर खालको प्रतिवेदनमा छ, तर उहाँहरूले चाहिँ क्लिन चिट भनेर व्याख्या गरिराख्नु भएको छ।
छ।
अब चाहिँ यो इस्यु एजेन्डा कता जान्छ, के हुन्छ?
होइन होइन, अब हेरौँ, मैले पत्याउन्न। त्यो नहुने, केही नहुने आश्वासन पाएरै हो। त्यो क्लिन चिट भन्ने उफ्रेनलाई नि के थाहा छ भने आफ्नो सभापतिले नेपाली जनताको पसिनामा गुलछर्रा उडाएको यो सत्य कुरा हो भन्ने उनका मना छ। तर 84 किसिमको झुट असत्य बोलेर आफ्ना निजी स्वार्थ पुरा गर्नुको लागि चाहिँ क्लिन चिट पाइयो, क्लिन चिट पाइयो, त्यस्तो हुन्छ। त्यो चाहिँ यो आयोग बनेको तपाईँ चाहिँ रवि लामिछानेले सहकारी अपचलन गरेको कारणले त्यो छानबिन गर्न भन्दा पनि जोगाउन बने हो। त्यति बेला त ओली त सत्तापक्ष सत्ता हुनुहुन्थ्यो नि त, ओली र प्रचण्डजीहरूले। ओली प्रचण्डजी आएर संसदमा भने होइन, महान्यायाधिवक्ताले भने होइन।
हो,
जनता कहाँ कस कहाँ जाने, कसले दिन्छ जनतालाई न्याय भन्नु?
अब जनताले कसलाई पत्याउने? हामीले केही पछिल्ला घटनाक्रम हेरौँ, नेताहरू अहिलेका बालवाला प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका दुईटा कार्यक्रममा चाहिँ जनताले नाराबाजी गरेर लखेट्ने पर्ने अवस्था काठमाडौँमै सिर्जना भयो।
ल भन्नुहोस्, अब सुन्नुहोस्,
यो चाहिँ किन भइराखेको छ? तपाईँ जस्ता सांसदहरूलाई
बङ्गलादेशमा चाहिँ जुन घटना भयो नि, त्यो घटना हुनुभन्दा 7 दिन पहिले मैले चाहिँ 7 दिन पहिले संसदमा बोलेको रेकर्ड छ। यही किसिमले तिमीहरूले भ्रष्टाचारीहरूलाई बचाउने हो र भ्रष्टाचारीहरूसँग मिल्यो मोतो गरेर यो राष्ट्रलाई खँगार पार्ने हो भने बङ्गलादेशको बाढी पहला है तिमीहरूको देशमा भनेको छु मैले, रेकर्डै छ संसदमा, सुन्नुभयो होइन?
हामीले सुन्यौँ हो,
नभन्दै 7 दिनका दिन चाहिँ शेख हसिना त्यो राजपाट छोडेर भाग्न पर्यो।
हसिना,
मैले त्यो भनेको 7 दिन मैले त सबै दृश्य हेरेको छु नि, कसैका रिसले मैले भनेको छैन। मलाई चिन्ता गणतन्त्रको लोकतन्त्रकै हो। गणतन्त्र लोकतन्त्रप्रति नेपाली जनता तपाईँको चाहिँ असाध्यै आक्रोशित छन्। गणतन्त्र लोकतन्त्रको आड लाएर हामीलाई चुसे, हामीलाई लुटे। हेर्नुहोस् कस्तो भाषा खडा गरिरहेछ। 12 पास गर्न बित्तिकै चाहिँ यहाँ बस्न हुन्न भन्ने आम प्रचलन छ। त्यो शैक्षिक माफियाहरू प्रत्येक तपाईँको चाहिँ युनिभर्सिटीमा छन्, प्रत्येक क्याम्पसमा छन्। त्यो बोर्डिङमा सानैदेखि तपाईँ चाहिँ कुन बोर्डिङमा पढेपछि सिधै अमेरिका जानु पाइन्छ, अस्ट्रेलिया जानु पाइन्छ, युरोप जानु। हेर्नु पढाइ त्यस्तै हुन्छ शिक्षा। हामीले त्यही शिक्षा पाएको भए मैले जुन बेला पढेँ रात्रि पाठशालामा, म
तपाईँ त मास्टर पनि हुनुहुन्थ्यो, तपाईँ त शिक्षक धेरै वर्षदेखि पढाउनु पनि भयो, अब सांसद हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
7 वर्षमा मास्टर भएँ, हो छु। मैले मास्टर हुने बेलामा तिमीहरूले यति नम्बर ल्या, उति नम्बर ल्या, तिमीहरू विदेश जान पाउँछौ सिधै मैले कहिले पनि पढाइनँ। मैले नेपालको भूगोल पढाएँ, मैले भूगोलको इतिहास पढाएँ, हाम्रा पुर्खाहरूको गौरव पढाएँ मैले विद्यार्थीहरूलाई, र तत्कालीन शासकहरूले गर्ने अन्याय अत्याचारको विरुद्धमा पनि मैले पढाएँ विद्यार्थीहरूलाई। हेर्नुहोस्, तर अहिले त के छ उहाँहरू भन्दाखेरि चाहिँ अब 12 पास गरेपछि अब नैतिक शिक्षा त छँदै छैन विद्यार्थीहरूमा। हेर्नुहोस्, अहिले सिकियो शिक्षा के हो त भन्छ, जुनसुकै मूल्य चुकाएर भए पनि विदेश जानुपर्छ। त्यो जाने वातावरण किन भयो भनेर भन्दाखेरि त्यो अवसर यो चाहिँ यहाँका शासकहरूलाई त्यो कुराको खोजी नै भएन। उनीहरू पनि सत्ता र शक्तिमा बसेर तपाईँको चाहिँ नि अब शिक्षा क्षेत्रमा के चाहिँ दुर्गति भएको छ, स्वास्थ्यको क्षेत्रमा के दुर्गति भएको छ, रोजगारीको क्षेत्रमा के दुर्गति भएको छ, त्यो कुरासँग कुनै लेनदेन भएन। एउटै मात्रै चाहिँ स्वार्थ यिनीहरूले के भयो भने कसरी सत्तामा टिकिरहने, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जुन शक्तिको चाक्री गरेर हुन्छ, दलाली गरेर हुन्छ, उनका एजेन्डा बोकेर हुन्छ, जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जानु पर्यो। त्यहाँ सत्तामा गएर राम्रो काम गरे त हुन्थ्यो नि। यिनै गणतन्त्र ल्याउनेहरू, यिनै लोकतन्त्र ल्याउनेहरू होइन सुन चोर्ने, सरकारी चाहिँ जग्गा बेच्ने भनौँ न, ललित निवास जग्गा यिनै होइनन्। हेर्नु त, जनताको आक्रोश यति बढेर गएको छ। मैले त्यसै भनेको थिइनँ, मैले जनता नारी त थामेको छु नि। मैले 7 दिन पहिले संसदमा यही चालले जानेहरू तिमीहरू सचिनिन भने बङ्गलादेशको बाढी पहला है, शेख हसिनाले पनि त्यति चाँडै भाग्नु पर्ला भन्ने भए त्यहाँ अरू विरोधीहरूलाई टाउकै उठ्न नदिएर दबाएर त्यस्तो उनले यस्तो शासकहरूलाई के हुने रहेछ भने म सत्तामा भएपछि मैले अजम्बरीको बुटी खाएको छु, मलाई चाहिँ सत्ताबाट घोक्रे ठ्याक लाउनु भन्ने हुँदो रहेछ कि जनतालाई, के कारण राम्रो गरेको छु भन्ने हुने रहेछ। उनीहरू सत्तामा बस्दाखेरि अब त्यो हिसाबै गर्दा रहन्छन्, कुशासन भइरहेछ, भ्रष्टाचार भइरहेछ, देशको राष्ट्रियतामाथि चाहिँ स्खलन भइरहेछ, अरूले हस्तक्षेप गरिरहेछन्, मुलुक बिग्रँदै रित्तिँदै गएको छ। त्यो कुरासँग चिन्ता हुने रहेछ। चिन्ता के हुने रहेछ भने गएको चुनावमा कति खर्च भयो त्यो कसरी उठाउने। अब 80देखि नै भने 84 कुरा,
हो,
त्यो 79मा जितेर आएकाले त तपाईँ चाहिँ त्यो त्यसलाई पो सदुपयोग गर्ने हो त। 84 कुरा त 83 पछि होला नि त गर्ने त। हेर्नुहोस् त, अनि के हुने रहेछ पार्टीमा भने त म चाहिँ चुनावसम्म अनि आफ्नो जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ बजेट लान पनि तपाईँ मन्त्री नै हुनु पर्यो, नत्र तपाईँले पाउनुहुन्न।
चुनावदेखि चुनावसम्म मात्रै
देख्नु भएन अहिले गएको बजेटमा तपाईँ चाहिँ यो तराईको एउटा कुन जिल्ला छ नि धनुषामा 8 अरब एउटा जिल्ला हेर्नु, मासेटको, ल हेर्नु, मैले नाम नलिएको, एउटा जिल्ला 8 हेर्नुहोस्।
हजुर, धनुष महासेठ।
जुन मान्छे प्रधानमन्त्री हुन्छ, जुन मान्छे अर्थमन्त्री हुन्छ, जुन मान्छे भौतिक योजना मन्त्री हुन्छ, उसैले जिल्ला लगेर चाहिँ बजेट थुपार्ने हो भने अरू सांसदहरू त्यहाँ चाहिँ जोकर भएनन्, अरू जानु पर्दैन मतदाताको घर दैलोमा भन्नु, फेरि जानु पर्दैन, आफ्नो जिल्लामा जानु पर्दैन। त्यो मैले त भोगिराखेको देखिरहेको छु। त्यसो भएको हुनाले अब त्यो ओलीजी र शेरबहादुरजी चाहिँ त्यो टुणी खेलमा गएको बेलामा जुन आक्रोश देखियो नि, त्यो भतखरू हो।
हो
त्यो दुलै बिहा गर्न जानुभन्दा पहिले दुई चारजना मान्छे जान्छन् नि भतखरू भनेर, यति जन्ती आउँछन् भनेर, त्यो सङ्केत हो।
हो,
हेर्नुहोस्, असाध्यै चिडिया छन् जनता, नेपाली जनता।
अस्ति संविधान दिवसको दिन पनि त्यस्तै घटना घट्यो,
गरे त तपाईँ चिड मर्ता है त क्या नकर्ता है। त्यत्रो सहकारीको नाममा त म चाहिँ ठगिराखेका मान्छेलाई दुईचोटि गृहमन्त्री उपप्रधानमन्त्री बनाए त यिनीहरूले चोखाउँछन् कि, किनभने आफू चाहिँ भ्रष्टाचार नगरे मान्छेको न आत्मबल हुन्छ।
अब पनि चोख्याउँदैछन्।
मैले कसलाई चोखाउनु पर्यो? भ्रष्टाचारीहरूप्रति नरम नीति मैले किन लिनु पर्यो? मैले त मेरो बाउलाई पनि लिइनँ, बदमासी गरे अब। त्यसो हुनाले अब राज्य सञ्चालक भने त तपाईँ चाहिँ नि अत्यन्त चाहिँ एउटा दृढ निस्वार्थी त्यागी तपस्वी हुनुपर्छ नि, जनताको मत पाउन, जनताको माया पाउन, सहानुभूति पाउन। ल हेर्नुहोस् त, जुनसुकै नाममा गए पनि मैले एउटा पार्टी भन्दिनँ।
हजुर,
सुन चोर्नी को हुन्? गणतन्त्रको लागि लडेका सुन चोर्नीहरू। अनि नेपालीलाई भुटानी बनाएर बेच्ने को हुन्? गणतन्त्रको लागि लडेका भनेकाहरू। अनि त्यो बालुवाटारको जग्गा बेची बेची खाने न्यायाधीशदेखि लिएर हेर्नुहोस् त, कर्मचारीदेखि लिएर मालका हाकिमदेखि लिएर त्यो पनि त म चाहिँ काठमाडौँ जस्तो ठाउँको जग्गा भन्नु त अन्त के भयो होला, नेपाली जनता कसरी बाँचे होला? त्यसो भएको हुनाले यो जुन दुर्दशा छ मुलुकको, यसलाई चाहिँ अहिले बेलैमा सत्तामा शक्तिमा बस्ने काङ्ग्रेस एमाले सोचेनन् र जसरी चाहिँ अहिलेसम्म चलेको छ त्यसरी चल्छ, चल्तीका नाम गाडी भनेर हिँड्यो भने बङ्गलादेशको चाहिँ घटना चाहिँ दोहोरिन चाहिँ बेर लाग्दैन, गाह्रो छ। त्यो दोहोरियो भने उनीहरू त जान्छन् जान्छन्, उनका साथसाथै लोकतन्त्र गणतन्त्र पनि जान्छ। हेर्नु होला, यो सिस्टम सखापै हुन्छ।
परिवर्तन पनि सखाप हुन्छ।
तपाईँ चाहिँ मर्ता जनताले मान्छन्, मानिराखेका छैनन् नि, तपाईँ चाहिँ देखिरहेका छन् नि।
तपाईँले एउटा एजेन्डा बोक्नु भएको छ पहिलेदेखि सङ्घीयताको विरोधमा। अब कुरा राम्रो छ, तर तपाईँको पार्टी सानो भएका कारणले जनताले पत्याएनन् अथवा चाहिँ तपाईँहरूले त्यो लैजान सक्नु भएन, के कारण हो?
होइन, सुकुराज शास्त्री सुन्नु न, घुमाउरो रूपमा सुकुराज शास्त्रीले चाहिँ नेपालमा राणा शासन हुन्न भन्दा सुकुराजको कुरा सुनेर तुरुन्तै नेपाली जनता राणा फाल्न त जम्मा भएको थियो र गङ्गालालले गोली खाने बेलामा बिउ हो नि, बिउमा चाहिँ सङ्घीयताको विरोधी म किन हुने, नेपालमा हुन्न भने पो त।
यो बिउ हो त्यसो भए।
28-29 देशमा छ सङ्घीयता, 230वटा देश छन् नि संसारमा त।
हो,
अरू बाँकी सबै देशमा एकात्मक प्रणाली छ। जापानमा के छ, चिनमा के छ, बेलायतमा के छ भन्नुहोस् त? अस्ट्रेलिया चाहिँ फ्रान्समा चाहिँ सङ्घात्मक शासन छ
नेपाल सुहाउँदो सङ्घीयता
होइन? नेपालमा सङ्घीयतै हुन सक्दैन। किन
3 तहको भएन कि 2 तहको पनि हुँदैन,
हुँदै हुन्न त पाउँछ नि। अहिलेको जुन त्यो काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने भनेका छन् होइन, संविधान संशोधन गर्ने हो भने प्रदेश खारेज गर्नुपर्छ।
त्यो सम्भव छ र?
राष्ट्रिय जनमोर्चाले संविधान बनाउँदाका बेलादेखि सङ्घीय प्रणाली त होइन नि हाम्रो दोष त। अमेरिकामा सङ्घीयता नभएर हुन्छ ल भन्नु न? सङ्घीयता भनेको त छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउने, त्यो त पृथ्वीनारायण शाहले गरिदियो नि त।
हामीले प्रणालीलाई दोष दिने हो कि नेताले नेतृत्व राम्रो गरेनन् भन्ने हो?
होइन, के भयो भने नेताहरू स्वतन्त्र छैन, शक्ति राष्ट्रहरूका एजेन्डा चाहिँ बोक्छन् यिनीहरूले सत्तामा बस्नको लागि।
दोष कसलाई दिने?
मुख्य कुरा त्यो हो नि त।
हजुर,
नेपालका नेताहरूको प्रवृत्ति, कर्मचारीहरूको प्रवृत्ति एकात्मक, मुलुकलाई लाने सङ्घात्मक हुन्छ त्यो। यो 20 महिनामा कतिवटा चाहिँ मुख्यमन्त्री भयो भन्नुहोस् त? यस्तो जात्रा गर्ने 8 ठाउँमा मन्त्रीमण्डल, 8 ठाउँमा सांसदहरूको भेडीगोठ, 7वटा जिल्ला भएको 2 नम्बर प्रदेशमा 20वटा मन्त्री, अनि जनताले विरोध गरेर 8जनालाई एकचोटि निकाल्ने जात्रा देखिरहेछ नि जनताले। यो अर्बौँ खर्बौँ रुपियाँ त चाहिँ यो जुन अहिले एउटा नेपालीको टाउका 86,000 ऋण छ, 25 खरब ऋण पुग्यो नेपाल राष्ट्र, ऋण गरेर घिउ पिउने।
हो,
त्यो 4 खरबभन्दा बढी चाहिँ साधारण खर्च प्रदेशको चलाउन मात्रै छ। अझ कतिपय बुद्धिजीवीहरू जो एनजिओबाट पालिएका छन्, आइएनजिओबाट पालिएका छन्, उनीहरूले के व्याख्या गर्छन् भने यो नयाँ भएर हो सङ्घीय प्रणाली, अभ्यास भयो भने यो कार्यान्वयन हुन्छ भनिरहेका छन्। हेर्नुहोस्, यो नेपाली जनतामाथि धोका हो यो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले आज यो गति देखेर भने होइन नि।
होइन,
66 साल असोज तपाईँ चाहिँ एक महिना काठमाडौँमा तपाईँ चाहिँ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, त्यति बेला टुक्र्याउने हिसाबले सङ्घीयता आएको हो। हेर्नुहोस्, हो होइन, जुन बेला चाहिँ संविधानमा आए यो एजेन्डा ल्याए नि, त्यो एजेन्डा ल्याएकै के हो भने त यसको उद्देश्य चाहिँ यसलाई यही हालतमा पुर्याउनु हो।
66 सालमा।
त्यो 4वटा प्रदेशमा चाहिँ 7वटा प्रदेशको खर्च नेपाली जनताले धान्न सक्छन्। दिनको 2000-2500 का दरले चाहिँ नयाँ पिँढी भाग्नुपर्ने, अनि यहाँ चाहिँ मन्त्रीहरूको फ्याक्ट्री खोल्ने, सांसदहरूको उद्योग खोल्ने, यहाँ के काम हो त्यो प्रदेशका सांसदहरूको मलाई बताउनु न। ती मन्त्रीहरूको के काम हो प्रदेशका मन्त्रीहरूको? बरु चाहिँ संविधान संशोधनै गर्ने नै हो भने मैले सदनमा नि भने त प्रदेशलाई खारेज गर्नुपर्छ। प्रदेशमा गर्ने खर्च लाग्ने लागत गाउँपालिका नगरपालिकालाई दिनुपर्छ। र त्यहाँ अहिलेसम्म सङ्घात्मक प्रणाली भन्ने केन्द्रबाट पठाएको चाहिँ नगरपालिका त्यहाँ कर्मचारी तलब पाएन, रुँदै हिँड्छन् स्वास्थ्यका कर्मचारीहरू, त्यस्तो हुन्छ। प्रदेशमा हुने खर्च, प्रदेश खारेज गर्ने, प्रदेशमा हुने खर्च तपाईँको चाहिँ स्थानीय निकायले दिनुपर्छ र त्यही किसिमको नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, त्यहाँ पठाउने कर्मचारीहरूलाई सहुलियत दिएर त्यहाँ पठाउनुपर्छ। नेपाल एकात्मक सरकार चाहिँ प्रणालीको विकल्प सङ्घात्मक प्रणाली नेपाल हुँदै होइन। यो त बोकाइदिएको कसैले
अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा मान्यज्यू, खास गरी 2014 सालदेखि तपाईँले पार्टीको सदस्यता लिएर आजसम्म आइपुग्दा 84 वर्षको हुनुभयो, 4 पटक सांसद बन्नुभयो, एकपटक मन्त्री बन्नुभयो।
हो
अब यो राजनीति गर्दाखेरि तपाईँले ठिकै ठिकै काम गरेँ भन्ने लागेको छ कि राजनीतिमा आएर खासै गर्न सकिनँ भन्ने चाहिँ आत्मसन्तुष्टि कस्तो किसिमको छ?
होइन।
छोटकरीमा,
कमसेकम नेपाली जनताको पीडा, नेपाली जनताको पक्षबाट मैले बोलिरहेको छु भन्ने लाग्छ मलाई।
मुखरित मात्रै हो।
मलाई सन्तोष छ। कमसेकम सुरुमा सङ्घीय प्रणाली हुन्न भन्दा काठमाडौँमा चाहिँ हाम्रो साथी अहिले पनि कार्यक्रममा आउनुभएको छ, उहाँको नाकै काटिदिए काठमाडौँ। सङ्घीय प्रणाली ल्याउनको लागि त यो चाहिँ शक्ति विकेन्द्रीकरणलाई होइन नि, यहाँ त जातीय राज्य बनाउनलाई चाहिँ जातीय राज्य बनाएर यसलाई नाइजेरिया बनाउने उद्देश्यले शक्ति राष्ट्रको खेल हो नि हो। नेपालमा के हुने रहेछ भन्दाखेरि त म चाहिँ शक्ति राष्ट्रका एजेन्डा बोकेर यहाँ शासक बन्ने, चाहे प्रशासनमा बस्ने मान्छे होस्, एक थरीलाई ल्यायो, आफ्नो केही एजेन्डा कार्यान्वयन गर्यो, त्यो बदनाम हुन्छ, त्यसलाई मिल्कायो।
चाहे नेतृत्व गर्ने।
त्यो 33 वर्ष 30वटा सरकार कसरी बने? इन्डियामा यही भएको छ, अमेरिकामा यही भएको छ भन्नुहोस् त। पञ्चायत कालमा त 47 सालदेखि 7 सालदेखि यता हेर्नुहोस् त, कुनै पनि सरकारले 5 वर्ष कार्यकाल बिताउन नपाउनुको कारण के हो भने यो विदेशीहरूको क्रीडास्थल हो। यो जतिसुकै नेपाली टोपी लाए पनि, नेपाली कुरा गरे तापनि शक्ति राष्ट्रहरूका एजेन्डा नबोकिकन त्यसको कार्यान्वयन गर्ने शर्तमा यहाँका शासकहरू तालिम प्राप्त गरेर आएका हुन्छन् बाहिर गएर। त्यसले यो देशले खाएको हन्नर त्यो हो। हामी दृढता साथ बोल्नुपर्छ कि तपाईँ चाहिँ हाम्रो जुन एउटा तटस्थ परराष्ट्र नीति छ त्यसलाई हामीले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ। साना ठुला जुनसुकै राष्ट्रहरू पनि एउटै हुन्छ सार्वभौमता, उसको इज्जत। त्यस कारणले अहिले हामी हेपिएका छौँ, च्याम्पिएका छौँ। त्यसो हुनाले यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नलाई चाहिँ नेपाली जनताले चाहिँ सङ्घर्ष गर्नुपर्छ।
अब राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुन्छ, अन्त्यमा एउटा मात्रै, तपाईँ 2052 सालदेखि राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ, 39 वर्ष भयो।
हो,
अब अरू पार्टीको हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, जो अध्यक्ष छ ऊ मात्रै 30-40 वर्षदेखि यो सेरोफेरो। तपाईँले राजनीति अब छोड्ने बेला भएन, 84 पनि गर्ने बेला भयो, राजनीति छोड्ने बेला भयो, आराम गर्ने बेला भयो, तपाईँको नेतृत्व हस्तान्तरण गर्ने बेला भएन पार्टीमा?
होइन मैले होइन पोहोरै परारै भएको थियो। तपाईँ पार्टीमा बसिसकेपछि भेला हुन्छन्, सम्मेलन हुन्छन्, महाधिवेशन हुन्छन्, देशभरिबाट प्रतिनिधिहरू आउँछन्। कि त तपाईँले पार्टी छोड्नुपर्छ। तपाईँ पार्टीमा बसेपछि पार्टीको निर्णय मैले नमानेको 74मा हो। पार्टीले 3 चोटि निर्णय त सांसद हुनैपर्छ भनेपछि नि मैले नमानेको। ऐपछि म यो सकि नसकी किन हिँडेको छु भने पार्टीको नेतृत्व निर्णय मानेको छु मैले।
पार्टी भनेकै चित्रबहादुर केसी,
त्यो भनिदिन्छ नि तपाईँ चाहिँ मैले के पाएको छु र तपाईँ चाहिँ मैले चाहिँ पटक पटक चाहिँ हरेक गरेर चाहिँ अध्यक्ष भइरहनु पर्ने।
ठुला पार्टीले पनि पत्याइराखेका छन् हजुरलाई। अब खास गरी ज्येष्ठ सांसद पनि हुनुहुन्छ, सबै सदनको
त्यो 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 कुरा चाहिँ उहाँहरूको भ्रष्टाचारमा सामेल भएर मान्यता होइन नि। उहाँहरूलाई मैले खबरदारी पनि गरेको छु। म चाहिँ कृष्णप्रसाद भट्टराई, गणेश मानजी होइन, मैले त सबैलाई देखेँ नि त। यी ठुला पार्टीका पुराना नेता त त्यागी तपस्वी थिए, त्यसको प्रभाव पनि परेको छ नि मलाई।
सङ्गति पनि गर्नुभयो।
गरेँ, मलाई उनीहरूको प्रभाव पनि परेको। मैले के बुझेको छु भनेर भन्दाखेरि त म चाहिँ राजनीति गर्ने भनेको जसले गर्छ उही बन्न त होइन नि। उसले तपाईँ चाहिँ देशको चिन्ता गर्नु पर्यो, जनताको चिन्ता गर्नु पर्यो, राष्ट्रको चिन्ता गर्नु पर्यो, आफ्नो चिन्ता गर्ने। आफू मन्त्री भइसके आफ्नालाई बनाउने पहिला त्यो हो। हरेक पार्टीमा हेर्नु त चाल जनतालाई मान्ने हुन्छ त्यो। मैले गरेँ त्यस्तो, ल भन्नु न।
त्यसमा यो अब अन्तिम कार्यकाल हो त तपाईँको यो
त्यसो हुनाले मेरो चाहिँ अन्तिम हो,
पार्टीमा पनि संसदमा पनि?
पार्टीमा पनि सब अन्तिम हो चाहिँ। अब पार्टीले निर्णय पनि गर्न सक्दैन, गरे पनि म मान्नेवाला छैन। अब यो अन्तिम हो, यहाँभन्दा कहाँ सकिन्छ, अब त शरीरले पनि दिन्न नि साथ। त्यसो भएको हुनाले जति यो अन्तर्राष्ट्रिय परम्परा छै छैन। वाम आन्दोलनैभित्र, पुँजीवादी आन्दोलनैभित्र माओ सेतुङको कुरा भन्नुहोस्, होचिमिनकै कुरा भन्नुहोस्, होइन, अरू चाहिँ अरू विभिन्न छन्, उनीहरू आफूले हुने भन्दा पनि पार्टीमा बसन्जरी पार्टीको निर्णय स्वीकार गरे हो। मैले यो अध्यक्ष भएर लिएको छु कि राज्यबाट के ल्याएको छु, पार्टीबाट के ल्याएको छु र मैले त्यसो हुनाले सबैभन्दा माओ नीति राजनीति हो। हेर्नुहोस्, यो नीतिलाई दुरुपयोग यहाँका नेताहरूले शासकहरूले गरे हुनाले राजनीति गर्नेप्रति जनताको घृणा छ। यो दुःखद कुरा हो। राजनीति गर्नेहरूप्रति त जनताको श्रद्धा हुनुपर्ने, श्रद्धा ये श्रद्धा गर्छ नि उसका पछाडि लागेपछि खान पाइन्छ, कमाउनु मेरा पछाडि लगाएर खान पाइन्छ, कमाउनु पाइन्छ भन्ने मेरो कुनै कार्यकर्ता नेतालाई परिवारलाई पनि छैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो विचार, पार्टीको विचार राख्ने अवसर दिनुभयो।
बुद्ध टिभीलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विश्लेषणमा रहेर राष्ट्रिय जनमोर्चाका अध्यक्ष माननीय चित्रबहादुर केसीसँग। आजका लागि समय सकिएको छ। कपिल ज्ञवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।